छ्याजलो स्योफुल नमस्कार, ङ गौरी तमू। छ्यूई ताँको यो अर्को श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। गौरी तमू फेसबुक र गौरी तमू युट्युब च्यानलमा पनि तपाईले यो बसाइका अन्य अरू श्रृङ्खलाहरूलाई निरन्तर रूपमा हेर्दै आइरहनु भएको छ भन्ने विश्वास गरेको छु। तपाईहरूले यो सामान्य बसाइबाट, सामान्य छलफलबाट मैले सुरु गरेको छ्यूई ताँको हरेक श्रृङ्खलाहरूमा अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू दिइराख्नु भएको छ। जसले तमु जातिको बारेमा बुझ्न, जान्न चाहनु भएको छ, उहाँहरूले यो सानो बसाइको, सानो एउटा यो पुस्तकको जुन छलफल र यो पुस्तक मैले पढिसकेका पुस्तकहरूलाई तपाईहरूमाझ साझा गर्दाखेरि पनि धेरै कुराहरू बुझ्न पाएँ, जान्न पाएँ भनेर तपाईहरूले मलाई त्यसबाट चाहिँ एउटा सकारात्मक प्रेरणा, ऊर्जा दिइराख्नु भएको छ। मैले सक्दो सकेसम्म तमु जातिको मूलतः ल्हुता, प्ये ताँ ल्हुता संस्कार र संस्कृतिसँग सम्बन्धित विभिन्न तमु लेखकहरूले वा अरू लेखकहरूले लेख्नु भएको पुस्तकहरूलाई तपाईहरूमाझ साझा गर्दै आइरहेको छु। आजको बसाइमा चाहिँ यो निकै रोचक र कहिलेकाहीँ बाह्य आँखाबाट अरूले हेर्दाखेरि चाहिँ आश्चर्यजनक, अलिकति प्रश्नसहितको एउटा वाक्य छ। तमु जातिको पय अर्गु मृत संस्कारमा यो क्होक्यु थोक्यु, विशेष गरी कुनै व्यक्तिको मृत्यु भयो भने त्यो मृत्यु भएपछिको जुन पय मृत संस्कार गरिन्छ, त्यो मृत संस्कारको दोस्रो दिनमा, पय कार्यको दोस्रो दिनमा चाहिँ तमु जातिहरूले यो भेडालाई काटेर चाहिँ के अरे, सरी, भेडा काट्ने चाहिँ बलि दिने चाहिँ चलन छ। त्यसलाई चाहिँ गुरुङ भाषामा क्होक्यु थुक्यु भनिन्छ। पच्यु ठौबा च्हाग्ली तमुले प्ये न्होर्बे ताँ पुस्तकमा तमु जातिको प्ये ताँ ल्हुतामा क्होक्यु थुक्यु भन्ने चाहिँ शीर्षक राख्नु भएको छ। आउनुहोस्, आजको बसाइमा किन तमु जातिहरूले चाहिँ यो पय कार्यमा, मृत संस्कारमा चाहिँ भेडा काट्ने गर्छन् त, त्यति कुरा आजको बसाइमा हामी छलफल गर्नेछौँ। मैले यहाँहरूलाई अघिल्लो पटकका बसाइहरूमा पनि पटक पटक दोहोऱ्याएर भनिरहेको छु। मैले सकेसम्म लेखकले लेख्नु भएको हरेक लाइनहरूलाई नै यहाँहरूमाझ राख्ने गरेको छु, पाठ गरेर, सस्वर पठन गरेर, किनकि कहिलेकाहीँ ती लेखहरू मैले पढेर मैले आफ्नै किसिमले यहाँहरूमाझ चाहिँ त्यसलाई चाहिँ बताउँदाखेरि, भन्दाखेरि चाहिँ लेखकले भन्न खोज्नु भएको कुराभन्दा, ती उहाँले भन्न खोज्नु भएको लाइनहरूभन्दा मैले बहकिएर भावनात्मक रूपमा अझै बढी मेरा विचारहरू हाबी नहुन् र तपाईँले लेखकले के लेख्नु भएको छ यो पुस्तकमा भन्ने कुरा जान्नको लागि सहज होस् भनेर पनि मैले सकेसम्म लेखकले लेख्नुभएकै वाक्यहरूलाई तपाईँहरूमाझ साझा गर्दै आएको छु। र म यही क्रममा जोड्न चाहेँ, कतिपयले यहाँ कमेन्टमा पनि लेख्नुहुन्छ यो पुस्तक कहाँ पाइन्छ भनेर। योभन्दा अघिल्लो अघिल्लो श्रृङ्खलामा पनि यस पुस्तकका लेखक पच्यु ठौबा च्हाग्ली तमुज्यूले, उहाँको फेसबुकमा नाम चाहिँ थौबा गुरुङ भन्ने छ हो कि तमु भन्ने छ, त्यहाँ गएर उहाँलाई पर्सनल्ली पनि म्यासेज गर्न सक्नुहुन्छ। यसभन्दा अगाडि चाहिँ यो पुस्तक चाहिँ हामीलाई अलि असहज थियो, सहज उपलब्धता थिएन। यदि छ भने उहाँले तपाईँहरूलाई सशुल्क उपलब्ध नि गराउन सक्नुहुन्छ होला। पर्सनल्ली पनि कुरा गर्नुलाई ती श्रृङ्खलाहरूमा गएर कमेन्टहरू सर्च गर्नुभयो भने थौबा तमु या गुरुङ भन्ने नाम चाहिँ उहाँको छ। हस् त, आजको बसाइमा हामी अब तमु जातिको प्ये ताँ ल्हुतामा यो क्होक्यु थोक्यु भनेको के हो, उहाँले लेख्नुभएको वाक्यबाट अगाडि बढौँ है त। उहाँ लेख्नुहुन्छ, क्हो भन्नाले शरीर र अङ्गलाई बुझिन्छ भने ढोक्यु भन्नाले भेडालाई आफ्नो पितृ नामस्वरूप चोखो चिजहरू चढाउने अर्थात् चढाउने भन्ने बुझिन्छ। हाम्रो तमु जातिको पय अर्गुमा यो नभई नहुने महत्त्वपूर्ण प्ये ताँ ल्हुताको क्होक्यु थुक्यु हो। यो प्ये विशेषतः घ्लेप्री खेगीहरूले गर्दछन्। हामीले अहिलेसम्म चाहिँ पच्युको कुरा गर्दै थियौँ। अब यो क्होक्यु थोक्युको काटमार चाहिँ घ्लेप्री गुरुहरूले गर्नुहुन्छ, किनकि यहाँहरूलाई म स्मरण गराउँ, तमु जातिहरूको तीनवटा चाहिँ पुरोहितहरू हुनुहुन्छ, जस्तै पच्यु, घ्लेप्री, बोनपोलम, हैन, बोनपोलम, उहाँहरू तीनजना हुनुहुन्छ तमुको फेमा आधारित है गुरुङहरूको। र त्यो मध्ये पनि घ्लेप्रीले चाहिँ यो क्होक्यु थोक्युमा काटमार चाहिँ गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो कर्मकाण्ड गर्नुहुन्छ भनेर उहाँले लेख्नु भएको छ। घ्लेप्री खेगीहरूले मृत आत्मालाई स्वर्गसम्म पुर्याउनका लागि विभिन्न किसिमका चिजहरू दिने, फकाइ फुलाइ गर्ने, यी यस्ता क्रियाकलापहरू गरी मृत आत्मालाई सिमी नाचासम्म पुर्याउनका लागि सिमी आत्माको साथीको रूपमा भेडाको हंसलाई लिइन्छ। सिमी नाचा भनेको तमुक्युमा चाहिँ हाम्रो पिता पुर्खाहरू खेमाहरू बस्ने ठाउँ, खेमा भनेको थाहा छ होला यहाँहरूलाई। अब खे भनेको बा पुर्खाहरू, मा भनेको आमा पुर्खाहरू, त्यहाँसम्म लीन गराउन, पुर्याउनको लागि चाहिँ यो क्होक्यु थोक्यु गरिन्छ भनेर उहाँले चाहिँ लेख्नु भएको छ। अर्थात् पे अनुसार सिमीको साथी सिमी नै हुन्छ भन्ने सोमीको साथी सोमी नै हुन्छ, ताकि हामी जीवित मानवदेखि अन्य प्राणीमा समेत उक्त क्रियाकलाप हुन्छ। मरिसकेको मृत आत्मासँग साथी हुन्छु भनेर हुँदैन। लेखकले अझै अगाडि लेख्नु भएको छ, घ्लेप्री खेगीले पे वाचन गर्दा घिटी नास र ङ आटी, ङटी नास र घिआटी, मिटी नास र मोआटी, मोटी नास र मिआटी, धुर्बै मिमी याए फे, सोबै मिमी युए फे, ह्यार छै छै छन् र कि यादो भनेर पेमा उल्लेख गरेको पाइन्छ। अर्थात् घ्लेप्री खेगीले पे वाचन गर्दाखेरि तिमी मृत आत्मा हौ, तिमी बसेको ठाउँमा हामी जीवित मान्छे बस्न सक्दैन, मिल्दैन। हामी जीवित मान्छे बसेको ठाउँमा सिमी बस्दैन, मोहरू बस्दैन भन्ने मान्छे बसेको ठाउँमा मो अर्थात् कुनै पनि मरिसकेको आत्मा अथवा कुनै पनि बाहिर चिज यहाँ बसेको हुँदैन अथवा कुनै पनि बाहिरी चिज बसेको ठाउँमा मान्छे बस्दैन भन्ने सिमी तिमी फलाना तिमी यहाँ नबस, तिमीलाई हामी क्यु अथवा साथी दिन्छौँ, भेडालाई साथी बनाएर जाऊ भनेर पेमा लेखिएको छ। तमु पे अनुसार साथीको रूपमा क्यु भेडाको प्रयोग गर्ने, कुल्यानलाई बलि चढाउँदा पाडो पाठी पशुपन्छीको बलु दिनुपर्ने भनेर लेखिएको छ। तमु संस्कारमा नेकोबा गर्दा कुखुराको प्रयोग गर्नुपर्ने, री बनाउँदा घोडाको नलीहाडको बनाउनु पर्ने इत्यादि कुरा पेमा उल्लेख गरिएको छ। तर समय परिस्थिति अनुसार घोडाको नलीहाडको रूपमा बाँसको ढुङ्ग्रोलाई अहिले प्रयोगमा ल्याइएको छ। ती कुराहरू सबै पाइँदैनन् अहिले, त्यसकारण पनि उहाँले यहाँ लेख्नु भएको छ। क्होक्यु थु क्यु ढो क्युको क्रियाकलापमा घ्लेप्री खेगीहरूले मृत आत्मालाई तमुहरूको सिमी नासा तर्गी ल र मर्गी धो नासा, जुन ठाउँलाई तमुपेमा धोब्रु ढो भनेर उल्लेख गरिएको छ गुरुङको शास्त्रमा। यही नामलाई अर्को शब्दमा सफुती ख्याल्सा भनेर उल्लेख गरेको छ भने यही ठाउँलाई चोनासा भनेर पनि उल्लेख गरेको छ। म तपाईहरूलाई पुनः स्मरण गर्न चाहन्छु, हाम्रो यो छ्युइताको अनेक श्रृङ्खलाहरूमा मैले विभिन्न कमेन्टहरू देख्छु, त्यहाँ यो नाम त हामीले पढेको, हाम्रो ठाउँको पच्युहरूले त यस्तो भन्नुहुन्छ, यो भन्थ्यो, यो नाम फरक पर्यो भन्नुहुन्छ नि। अब यहाँ अहिले लेखकले हेर्नुहोस् त, लेख्नु भएको एउटै ठाउँलाई गुरुङ भाषामा तीन चारवटा नामले भनिँदो रहेछ कि। जस्तै सुन्नुहोस् है त, जुन ठाउँलाई तमुपेमा धोब्रु ढो भनेर उल्लेख गरेको छ, धोब्रु ढो है, यही नामलाई अर्को शब्दमा हामीले के भन्यौँ, सफुती घ्याल्सा पनि भन्यौँ, चोनासा पनि भन्यौँ हैन, उहाँले लेख्नु भएको छ। त्यस्तै हामीले अघि अर्को श्रृङ्खलामा हामीले भन्यौँ यसलाई छादो पल्ग्या पनि भनिँदो रहेछ चोनासालाई, सफुती घ्याल्सालाई। हेर्नुहोस् त कति धेरै नाम छ। त्यस कारणले गर्दा एउटै नाम हुनुपर्छ भन्ने छैन हैन। फेरि गुरुङको त के हो भने चोक्यु शास्त्रीय भाषा छ, हामीले बोल्ने भाषा छ हैन। त्यसकारण अझै भएन हाम्रो चाहिँ भेग अनुसारको भाषिका भिन्न भिन्न हुँदाखेरि चाहिँ ती शब्दहरूको भिन्नता आउनु स्वाभाविक हो। यसलाई हामीले एकदमै ठुलो समस्या, विकराल समस्याको रूपमा चाहिँ लिन हुँदैन होला। म अझै लेखकले लेख्नु भएको अगाडि यो कुरालाई चाहिँ अगाडि बढाउँछु। यस्तो क्रियामा सबैभन्दा पहिला चोयाको माध्यमले आलामा कनेक्सन गरी मृत आत्माको प्ललाई घोमा एक फन्को घुमाई कनेक्सन गरी पितृथानमा उक्त चोया ल्याइन्छ। उक्त थानबाट भेडाको घो भनेको ढाडमा बाँधी सिमीको बनाइन्छ। खेगीको पेय वाचनसँगै सम्पूर्ण इष्टमित्र, छोराछोरी, आसियो मावली, ढो समाजको मिग्रे मी चिबहरू लगायतले क्यु भेडाको नजिक बसी घ्लेप्री खेगीको पेय अनुसार क्यु भुरसी, अर्थात् त्यो भेडालाई चाहिँ त्यो पानी त्यो मन्त्रसँगै गरेपछि भेडा चाहिँ भुर्र गरेर चाहिँ रौँ चाहिँ उसले रौँबाट पानी फाल्ने प्रक्रिया क्यु भुरसी गर्दा भेडा हल्लिन्छ र काम्दछ। उक्त समयमा घ्लेप्रीहरूको ढ्याङ्ग्रोको ताल अनुसार आफ्नो पितृको नाममा एक चिनो छेउको नाममा रौँ तान्नुपर्छ। त्यो चाहिँ एकदम शुभ लक्षण हुन्छ भन्छन्। त्यति बेलाको तानेको त्यो रौँ चाहिँ राख्ने चलन पनि छ। पेमा चोयालाई प्लको रूपमा प्रयोग गरिएको छ भने आलालाई एउटा म्यानर वे वायरलेस मेथडको रूपमा पनि प्रयोग गरिएको छ। लेखक अझै अगाडि लेख्नुहुन्छ, हावाको माध्यमले प्रसारण गरी सिमी नासासम्म पुर्याउने, स्वर्गलोक पुर्याउने कार्य गरिन्छ। उक्त कार्य गर्दा घ्लेप्री खेगीहरूलाई घ सिल च्यु, ढ्याङ्ग्रो झ्याली च्यु, कोदो र मकैको मिश्रण भएको लदसी, भेटी अक्षता क्रेगी फेटा, रुरु झाँक्रीको डाला, भ्यो मान्द्रो अथवा स्याखु तन्द्रमा सोली आकारको धागोको सहायताले कुचो जस्तो बनाउने कैफुई टाफुई, चोखो भात चोखो तरकारी, फुक्युई चोखो पानी इत्यादि सामग्री भइसकेपछि भेडा भुरुसी गर्ने कार्य सुरु गरिन्छ। यस कार्य पश्चात अर्थात् समाप्ति पश्चात भेडा जिउँदो रहन्जेल जुन समयमा मृत आत्मा घो भेडा थियो तर साथी चाहिँ ऊ चाहिँ थु होइन, जब भेडालाई काटिन्छ बल्ल मात्र ऊ चाहिँ त्यो सिमीको साथी थु भएको भनी प्रष्ट रूपमा चाहिँ पेमा लेखिएको छ भनेर उहाँले लेख्नु भएको छ। त्यो भेडालाई खाना दिँदासम्म ऊ साथी भएन कि त्यो भेडालाई हामीले सबै खानेकुराहरू गरेर चढाएर जुन त्यो बलि दिइन्छ त्यस पछाडि त्यो भेडा नै मरिसकेपछि उसको आत्मा चाहिँ त्यो हाम्रो पय गरेको मृत संस्कार गर्दा जुन व्यक्तिहरू हुनुहुन्छ हाम्रो उहाँहरूसँग चाहिँ साथी भएर जान्छ भन्ने कुरा चाहिँ उहाँले लेख्नुभएको छ। त्यसै गरी उहाँ लेख्नुहुन्छ, यसकारण क्होक्यु थुक्यु गर्दा भेडा काट्नु पर्दछ भन्ने कुरा पेमा प्रष्टसँग लेखिएको छ। यो कुनै काटमार गर्न रहर लागेर गरिएको भन्दा नि पेमै भएका कुराहरू। भेडा काटिसकेपछि भेडाको मृत शरीरलाई छोराहरू भाइखलकले खान नहुने, छुन नहुने है, यो अलि ध्यान दिएर सुन्नुहोला, छोरीहरूले पनि छुन नहुने भन्ने भनाइरहेको छ। किनकि उक्त भेडा पितृको रूपमा छाला काटेर आफ्नै पितृ भइसकेको छ, चोखो भएर गइसकेको छ। तसर्थ उक्त भेडा छोराछोरीले नखाई अन्य इष्टमित्रहरू खेगीहरूले चाहिँ नेकको रूपमा बाँडफाँड गर्नुपर्छ, ताकि भेडाको टाउको क्लेफ्री र धक्रली आला काट्ने व्यक्तिलाई दिइन्छ, दायाँ भा भनेको साँप्रो र रेसी पत्ता पच्युलाई नेक दिइन्छ, दायाँ बायाँ साप्रो मो ज्वाइँहरूलाई दिइन्छ, पुच्छर मावलीलाई आस्यो पुच्छर भनेर दिइन्छ आस्योहरूलाई। मुटु चार दिशामा पितृको नाममा चढाइन्छ। तसर्थ भेडाको यो क्होक्यु थुक्यु चाहिँ यसरी सम्पन्न गरिन्छ। यस पश्चात अर्को काम भनेको चोखो पानी म्लेक्यु दिइन्छ। गुरुङको पेमा यो म्लेक्यु भन्ने शब्द अत्यन्तै महत्त्व राख्छ। यसको अन्तै पनि कुनै पुस्तकमा पाइन्छ होला, तर तपाईँहरूलाई म यहीँ छोटकरीमा जोड्छु। म्लेक्यु जहाँ पुगेर चाहिँ त्यो म्लेक्यु भनेको पानी, म्ले भनेको म्लेयाबा भनेको गुरुङ भाषामा बिर्सने पानी हो, क्यु भनेको पानी। त्यो ठाउँमा पुगेपछि चाहिँ पितृले मृत आत्माले चाहिँ त्यो पानी पिउन मान्दैनन् त्यति बेला, किनकि आफ्नो यता परिवार छुटिरहेको हुन्छ, बालबालिका आफ्नो संसार छुट्टै हुन्छ, त्यहाँबाट ऊ चाहिँ जान मान्दैन। तर त्यहाँ पछिहरूले क्लेप्टीहरूले राम्रोसँग फकाइ फुलाइ गरेर उसलाई त्यो म्लेक्यु खुवाइसकेपछि चाहिँ यताको संसार पुरै बिर्सेर उनी चाहिँ अब आफ्नो पिता पुर्खाहरू खेमाहरूसँग लीन हुन जान्छन् भन्ने कुरा चाहिँ गुरुङको पेमा आउँछ। यो चाहिँ मैले जानेको बाह्य ज्ञान सुनेको, म त्यस्तो विज्ञ होइन। यसै गरी पच्यु ठउवा च्हाग्ली तमू यो दोस्रो अन्तिम अनुच्छेदमा लेख्नुहुन्छ, घ्लेप्रीको पे अनुसार उक्त चोयाको कनेक्सन भएकोलाई छुट्याउनको लागि पे वाचन गर्दा सिमी र सोमीको कुरा वाचन गरिन्छ। सिमी याबै ती, सोमी याबै ताँ, सिया यादो सोमी एदो। अर्थात् पेले भन्ने गर्छ कि त्यही अनुरूपले कनेक्सन छुट्याइन्छ र सिमीलाई सिमी नासतर्फ मार्गदर्शन गर्ने पे वाचन गरिन्छ। हरेक कर्मकाण्डमा वाचन गर्ने शास्त्र चाहिँ गुरुङको नि फरक फरक छ गुरुङहरूको भनेर चाहिँ यहाँ चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। छ्युलु पे अनुसार सिमीलाई पुसुमाए तुर्जु मिए तुर्जु अर्थात् चिहान डाँडामा लगी पुनः विभिन्न पेहरू वाचन गरी अन्त्यमा हामी तमु जाति विभिन्न गाउँ हुँदै आएको ठाउँहरूमा झ्यालसी गर्दै भनेको त्यो त्यहाँ चाहिँ झ्यालसी गरेको त्यहाँ मिलाउने गर्दै टिसै पुर्सेटी हुबक्यु घारसेटी चबकै पुर्सेटी थुबक्यु घरसेटी आछ्यु आछ्यु याबै कोही तोर प्ल आछ्यु आछ्यु युबै तोर प्ल आजी खेनी च्याल आजी मानी च्याल। अर्थात् त्यो यस्तो ठाउँमा बस्छ ताकि तिमीलाई त्यहाँ बस्नको लागि राम्रो बास छ, खानको लागि बिहान बेलुकाको राम्रो ठाउँ छ, अवसर छ, बिहान रोपे बेलुका उब्जन्छ, बेलुका रोपे बिहान उब्जन्छ, जाडो भए त्यहाँ ओढ्ने चिज न्यानो चिज छ, पानी प्रशस्त मात्रामा छ, त्यहाँ कैयौँ वर्षदेखिका तिम्रा पुराना खेमा पितृहरू छन्, त्यहाँ गई बस भनी घ्लेप्री खेगीले सिमी आत्मालाई हावाको माध्यमबाट स्वर्गमा पुर्याउने पेय उल्लेख गरेको छ। तसर्थ तमु पेयले अति नै गम्भीर रूपमा वैज्ञानिक र मार्मिक रूपमा यो प्रवचन गरेको छ। उहाँ अन्तिम वाक्य लेख्नुहुन्छ, अन्तिम अनुच्छेदमा दुई वाक्य। अत तमु पेय अनुसार कुनै जीवित वस्तुको जन्म पश्चात थु साथी हुन्छ, उसको मृत्यु अन्त्यसम्म पनि साथी नै हुनुपर्छ र हुन्छ पनि। तसर्थ सिमी कार्यमा क्होक्यु थुक्यु गर्न अति नै आवश्यक रहेको छ। लेखकले अन्तिममा लेख्नुभएको छ यहाँ बनकट्टा सक्रोहे घ्लेप्री समूह, सायद यो बनकट्टाको घ्लेप्री समूहहरूले चाहिँ उहाँलाई आधिकारिकता दिएर लेख्नु भएको होला। उहाँले यहाँ चाहिँ त्यो कुरालाई चाहिँ मेन्सन गर्नुभएको छ। क्होक्यु थोक्यु किन रहेछ, कसरी रहेछ, यो विषयमा आज यहाँहरूले पक्कै पनि गुरुङ जातिले किन भेडाको बलि दिन्छन् मृत संस्कारमा भन्ने कुरा चाहिँ सुन्नुभयो।
तपाईहरुको अरू भेग क्षेत्रमा के कसरी गरिन्छ ती कुराहरूलाई पनि यहाँहरूले कमेन्टमा लेख्न सक्नुहुने नै छ। र केही चलनहरू भिन्न हुन सक्छन् हैन। यो हरेक जाति समुदायको आफ्नो विश्वास पद्धति दृष्टिकोण हुन्छ, जसले मानिरहेको छ उहाँहरूले आफ्नो प्ये शास्त्र अनुसार मान्दै गर्दै आइरहनु भएको छ। यो मेरो भन्दा पनि लेखक पच्यु ठउवा च्हाग्ली तमुको नितान्त उहाँको व्यक्तिगत विचार लेखबाट मैले यहाँहरूलाई साभार गरेर यी कुराहरू राखेँ। तपाईलाई छ्यूई ताँको यो बसाइ, यो श्रृङ्खलाहरू कस्तो लागिरहेको छ युट्युबमा, फेस्बुकमा, गौरी तमू युट्युब र फेस्बुकमा कमेन्ट गर्दै गर्नुहोला। केही सल्लाह सुझाव छन् भने पनि म्यासेजमा वा कमेन्टमा लेख्दै गर्नुहोला। आजको बसाइबाट म गौरी तमू बिदा हुन्छु। नमस्कार। ग्यासाजी।